सुकुमायाले भूपेन्द्रलाई पैसाको बिट्टोले हानिन्। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई यस भुन्टी रिभ्यू भिडियोमा स्वागत छ। यस भिडियोलाई अन्तिमसम्म हेरेर माया र साथ सपोर्ट गरिदिनुहोला। साथै भिडियो मन परेमा एक लाइक गरी कमेन्टमा भुन्टी लेख्न भने नभुल्नुहोला। लागौँ अब भिडियोतर्फ। विगतको लामो समयदेखि भुन्टीलाई मायाको नाटक देखाए तापनि भूपेन्द्रले भुन्टीलाई एकदमै धेरै हेला गर्न थालेपछि सुकुमाया र टोकलेले भने भुन्टीलाई आफ्नो घर लिएर जाने निर्णय गरिसकेका छन्। पछिल्लो समय भुन्टीले सबै गरगहना बेचेको कुरा थाहा पाइसकेपछि भूपेन्द्रले भुन्टीमाथि गलत तथा नकारात्मक व्यवहारहरू बर्साइरहेका छन्। विगतको लामो समयदेखि बिरामी भएर आफ्नी आमाको उपचार खर्च जुटाउनको लागि भुन्टीले भने आफ्नो गरगहना बेचेकी थिइन्। तर भूपेन्द्रले उक्त गरगहना फिर्ता ल्याउन भुन्टीलाई एकदमै धेरै गाली गरिरहेका छन्, जसकारण निर्दोष भुन्टीको मुहारमा खुसी देखेको छैन। तसर्थ अब आउने समयमा भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रिने कुरा भने पक्का भइसकेको छ। तर पनि आशा छ अब आउने समयमा भने भुन्टीको श्रीमान भूपेन्द्रले आफूले गरेको सबै गल्तीको महसुस गरेर भुन्टीसँग माफी मागेर भुन्टी र आफ्नो सम्बन्धलाई फेरि राम्रो गराउने प्रयास गर्नेछन्। दर्शकबिन, के अब भुन्टीको मुहारमा खुसी आउँछ होला त? तपाईहरूलाई के लाग्छ? जे लाग्छ त्यही कमेन्ट गर्नुहोला। साथै कोही साथी यस च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नभुल्नुहोला।